हेलो साथी, गुड मर्निङ। म चाहिँ ठ्याक्कै हैन, हाम्रो होटल चाहिँ यही हो। म चाहिँ ठ्याक्कै ड्युटी सकेर ट्याक्क रुम जान लागेको छु। रातिको 2 बजिरहेछ अहिले। यहाँनिर चाहिँ ट्याक्क यसरी सिस्टम यस्तो छ हाम्रो, ट्याक्क आउट हुने अनि ट्याक्क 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 लाग्दिने है। ट्याक्क ढोका यसरी बन्द गरेर ट्याक्क लाग्दिनु पर्यो। यस्तो छ है हाम्रो होटल चाहिँ। ट्याक्क खाना आउनु होला। लुलुको सबैभन्दा टपमा छ है लुलुको है त। घर जानलाई सामानहरू ट्याक्क किन्दैछु। यस्तो छ है। यहाँबाट चाहिँ म ठ्याक्कै अब लिफ्टबाट तल झर्छु। यसरी ट्याक्क लाएर हाम्रो होटल चाहिँ यहाँनिर छ, आइदिनु होला खानुलाई। सबैभन्दा टपमा छ है। यस्तो छ है खानेकुराहरू हेर्नु, ट्याक्क लाएर यस्तो ट्याक्क ट्याक्क आउने हो। धेरै ठुलो डिपार्ट छ यो है। तपाईँहरूलाई सेन्टहरू चाहिएको छ भने सेन्टहरू यहाँ, पर्फ्युमहरू चाहिएको छ भने यहाँ छ। ट्याक्क लाएर घडीहरू चाहिएको छ भने यहाँ छ। सुन चाँदीहरू चाहिरहेछ भने यहाँ छ है। ट्याक्क लाएर यस्तो छ है। हाम्रो चाहिँ होटल माथि है, यो माथि, यो मुनि पनि छ। साइकलहरू चाहिरहेछ भने पनि ट्याक्क लाएर। हाम्रो चाहिँ डिपार्ट ठुलो छ होइन मार्केट। यहाँनिर बच्चाहरूको लागि साइकल पनि यहाँ छ।
Attention to our valued customers. Lulu Hypermarket will be closed within a few minutes from now. Hence, we request to finalize your shopping and proceed to checkout counter. Your cooperation is highly appreciated. Thank you for shopping with us. Thank you.
घर जानुलाई चाहिँ मैले ट्याक्कै सामान किनिरहेको छु। थोरै थोरै गरेर सामानहरू जोडिरहेको छु। एकैचोटि किन्दाखेरि अब सकिँदैन नि त, त्यही भएर ट्याक्क हाम्रो यहाँ सेक्युरिटी सर हुनुहुन्छ। ट्याक्क यस्तो छ यहाँ। यहाँ पनि होटल छ, आउनु है मार्केट घुम्नलाई आउनु है यहाँ। ट्याक्क लुलु मार्केट दामी छ है। फाइनल्ली यस्तो छ है हाम्रो चाहिँ ट्याक्क। यो मैले भ्लग चाहिँ किन बनाएँ भने पछिसम्म काम लाग्छ होइन। अब नेपाल गइयो भने पनि, अब यदि आइएन भने पनि यो भ्लग हेर्नलाई राखिराखो भने सेभ गरेर हुन्छ। यस्तो छ है हाम्रो चाहिँ ठ्याक्कै। यति ठुलो मार्केट छ लुलु मार्केट। ठ्याक्कै आउनुभयो भने देखिहाल्नुहुन्छ है यहाँ। यहाँबाट सिधै मार्केट सेप त्यहाँनिर छ अगाडि, त्यहाँबाट सिधै यहाँ लुलुमा ठ्याक्कै है त। म चाहिँ रुम जाँदैछु। यहाँ रुम यो पारिपट्टि हो, 10 मिनट जति लाग्छ, हिँड्दै जानुपर्छ। गाडीको सुविधा छैन है खासै। 10 मिनट जतिको बाटोमा अब गाडीको सुविधा हुने पनि कुरा भएन नि त, त्यही भएर ट्याक्क रुम गइँदैछ है साथीहरू। भिडियो लामो हुनसक्छ, म थोरै रोकेर रुम पुग्ने बेलामा बनाउँछु है त। ल हुन्छ र फेरि हिँड्ने चाहिँ ठ्याक्कै यो मार्केट सेप चाहिँ म आउँदाखेरि भर्खर खन्नु सुरु गरेको थियो क्या यहाँनिर डोजरहरूले। अहिले चाहिँ पुरै यस्तो राम्रो चल्छ नि यहाँनिर यो मार्केट चाहिँ। म आउँदाखेरि भर्खर कमसेकम 4-5 महिनामा यो रेडी भइसक्यो होला क्या, यति छिटो भयो नि। यहाँ पर अगाडि एउटा ठुलो बिल्डिङ छ, त्यहाँनिर पनि भर्खर खाल्टोहरू खनिरहेको थियो, अहिले पुरै बिल्डिङ बनिसकेको छ, त्यसको फिनिसिङको काम छ। तर यति छिटो हुन्छ क्या विदेशतिर काम। नेपालमा भए त्यतिको बिल्डिङ बनाउन कमसेकम पनि 15 वर्ष जति लाग्छ क्या। ट्याक्कै लगाएर यहाँबाट चाहिँ हामी चाहिँ यसरी गइँदैछ है। यो पारीको पुलबाट चाहिँ ट्याक्क पारी पुग्ने हो। पारीका त्यो बिल्डिङ देखिरहेको छ, त्यहाँदेखि अलि उतापट्टि पर्छ।
ट्याक्क पुलमा चाहिँ म आइसकेको छु है त। ट्याक्कै पुलनेरि चाहिँ ट्याक्क आइपुग्दैछु। यो पारिपट्टिको ट्याक्कै ऊ त्यो पारी देखिरहेको छ बिल्डिङ, हो त्यहाँनिर हो मेरो रुम चाहिँ। ट्याक्क यस्तो छ है। राति नाइटमा चाहिँ गाडी यसरी सरर कुदिरहेछ है त। ट्याक्क फाइनल्ली रुम आइपुग्न आइपुग्न लाग्यो है। हामी चाहिँ यहाँ ट्याक्क लाएर साथी र म छौँ यहाँनिर। रुम आइपुग्न आइपुग्न लाग्यो। यी ठुल्ठुला बिल्डिङ चाहिँ होइन है, हामी बस्ने फेरि सानो सानो बिल्डिङ छ। भूकम्पहरू आयो भने पनि अब यहाँ विदेशमा आउँछ आउँदैन थाहा भएन, आजसम्म चाहिँ आएन। ट्याक्क यस्तो छ है। विदेश पछिको लागि भिडियो हेर्न सजिलो हुन्छ भनेर मैले चाहिँ एउटा सानो भ्लग बनायो। यो ठ्याक्कै देखिएको बिल्डिङ है हाम्रो चाहिँ, ठ्याक्कै यहाँनिरको देखिएको ट्याक्क यही बिल्डिङ है ट्याक्क लाएर है त साथीहरू। Okay bye, like comment share गरिदिनु होला है मेरो भिडियोमा, माया गरिदिनु होला, सबैले साथ सपोर्ट गरिदिनु होला है त।